नमस्कार, म नायिका श्रद्धा प्रसाई। नयाँ नयाँ भिडियोजहरूको लागि नयाँ नयाँ न्युज नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला प्लिज।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
नमस्कार, नयाँ नयाँ न्युज नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म सुशील भण्डारी स्वागत गर्न चाहन्छु अर्को एउटा भिडियोमा। र नयाँ नयाँ न्युज नेपालमा तपाईहरुले सेलिब्रेटीहरूसँगको गफगाफ, नव प्रतिभाहरूको प्रतिभासँगै समाजका रोचक रमाइला दुःख सुखका भिडियोहरू हेर्दै आउनुभएको छ। च्यानललाई धेरै माया गरिरहनु भएको छ, सब्सक्राइब गरिरहनु भएको छ, हाम्रो भिडियोहरू सेयर गरिरहनु भएको छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छौँ। सब्सक्राइब गर्नु नभएका साथीहरूलाई, अर्थात् भनौँ सब्सक्राइब गर्न भुल्नुभएका साथीहरूलाई सब्सक्राइब गर्न म सुझाउँदछु। आउने बेल आइकनलाई पनि खिच्नुहोला, नोटिफिकेसन प्राप्त हुन्छ। आज मेरो साथमा एक प्रतिभाशाली व्यक्ति हुनुहुन्छ, उहाँको नाम दीपक लामिछाने हो। दीपकजीको घर चाहिँ धनगढी, धनगढीबाट उहाँ काठमाडौँ आउनुभएको सिलसिलामा हामीलाई भेट्नुभएको छ। दीपकजी एउटा कुशल मूर्तिकार हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। दीपकजी स्वागत छ।
Thank you, हजुरलाई धेरै धेरै धन्यवाद। मेरो नाम दीपक लामिछाने फ्रम धनगढी।
ओके, धनगढीबाट काठमाडौँ आउनुभयो, कति दिन भयो?
भयो त्यस्तै म धनगढीबाट खास पोखरा आएको थिएँ। खास मेरो त्यही एउटा यही कलाकै माध्यमबाट त्यहाँ हाम्रो मिट प्रेस थियो, अनि त्यसपछि म अहिले त्यो मिट प्रेस सिद्ध्याएर अनि काठमाडौँ आएको।
ओके, जे होस् त्यहाँ पनि आफ्नै कामको सिलसिलामा आउनुभएको थियो काठमाडौँमा?
हजुर हजुर हजुर।
कोही आफन्तहरू हुनुहुन्छ?
यहाँ आफन्त यहाँ मेरो घरै नुवाकोट हो, प्लस म चाहिँ अनि उता चाहिँ हाम्रो अब यताबाट बुवाहरू जानुभयो उता, हामी मेरो बसोबास मेरो जन्मथलो नै धनगढी हो, प्लस म चाहिँ उतै स्टडी गरेर अनि अब यता चाहिँ छुट्टी मनाउन।
ओके, धनगढीमा चलचित्र समर लभको सुटिङमा हामी जाँदाखेरि त्योभन्दा अगाडि नै कन्ट्याक्ट हो दीपकजीसँग, त्यो बेला चाहिँ भेट भएको थियो। त्यहाँ एकदमै अत्याधिक गर्मी र चाहिँ म समय मिलेको खण्डमा क्यामेरा लिएर गएको थिएँ, खिच्छु भन्दा भन्दै उहाँको भ्याइएन, उहाँसँग अन्तर्वार्ता गर्न भ्याइएन, उहाँको कुराकानी राख्न पाइएन। सँगै त्यहाँ लिएको भए अझै इफेक्टिभ हुन्थ्यो होला। हामीले उहाँको कला चाहिँ आज फोटो मार्फत मात्रै देखाउँछौँ, त्यहाँ चाहिँ भिडियो पनि प्राप्त गर्थ्यौँ होइन।
हजुर
ठिकै छ, हामी सकेसम्म तपाईँले भिडियो ती कुराहरूको खिच्नु त भएको छैन होला, मूर्तिहरूको खिच्नु भएको छ भिडियो?
हजुर, मूर्तिहरूको भिडियो चाहिँ खिचेको छैन, प्लस फोटो चाहिँ मैले खिचेँ।
फोटो चाहिँ फोटो, ओके, फोटो उपलब्ध हुन्छ, हामी त्यहाँ राखिहाल्छौँ। कति भयो तपाईँले चाहिँ यसरी आफूले चाहिँ मूर्ति बनाउन थाल्नु भएको?
भयो जति बेला हाम्रो नेपालमा भूकम्प गयो त्यसपछि लगत्तै मैले कन्टिन्यू गरेँ। तैपनि अहिले खासै चाहिँ मैले कन्टिन्यू गरेको छैन, प्लस कहिलेकाहीँ मात्र गर्छु यो काम। अब खास अब चाहिँ यसको कन्टिन्यू गर्नलाई चाहिँ अब यहाँ स्टडी गर्नु पर्ला। मैले ललित कला केन्द्र स्टडीको लागि अब यहाँ बुझ्नलाई आइरहेको छु।
ए, अझै कुशल दक्ष हुनको लागि त्यहाँ अध्ययनै गरौँ भनेर लागिरहनु भएको छ।
हजुर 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 हजुर, त्यसकै लागि हो म खास टार्गेट चाहिँ त्यसैले बनाएर आएको।
ओके, ठिक छ। तपाईँको मूर्तिहरू फोटोमा देखिएको छ, अडियन्सहरूले पनि हेर्न पाउनुहुन्छ होइन। त्यहाँ नै पनि एउटा चाहिँ उत्कृष्टता भेटिन्छ क्या।
हजुर, फर्स्ट मूर्ति चाहिँ मैले पुरानो घरहरूको बनाएको थिएँ, दुईवटा घरहरूको।
फर्स्ट मूर्ति तपाईँले के को बनाउनु भएको थियो?
तब हजुरहरूले त्यो टिभी उसमै देख्नुहुन्छ होला पछि। अनि त्यसपछि चाहिँ मैले धरहरा बनाइदिएँ, त्यसपछि त्यही हो, त्यसकै सिलसिलामा अगाडि बढिरहेको छु।
ओके, आफूलाई अलिकति मन सन्तुष्ट भएको, अलिकति ग्रेट काम गरेँ भने जस्तो, अलिकति ठुलो गरेँ भने जस्तो चाहिँ के बनाउँदा भएको थियो?
मैले धरहरा बनाउँदा, किनभने धरहरा बनाउँदाखेरि चाहिँ मेरो अलिकति मिडियामा नाम पनि आयो। त्यहाँको स्थानीय धनगढीको स्थानीय टेलिभिजनहरूमा सबैमा मेरो पत्र पत्रिकामा प्लस टिभीहरूमा सबैमा सब च्यानलहरूमा चाहिँ आयो, स्थानीय च्यानलहरूमा चाहिँ आयो, त्यहीमा सन्तुष्टि छु।
ओके, धरहरा कति अग्लो थियो?
धरहरा 6 फिट 6 6.5 फिटसम्म छ, त्यो टुप्पो लगाएर 6.5।
तपाईँभन्दा अग्लो?
हजुर, अग्लै छ।
कति समय लाग्यो त्यो धरहरा बनाउन?
त्यो बनाउनलाई चाहिँ मैले 2 हप्ता।
2 हप्ता।
हजुर हजुर,
सबभन्दा लामो पिरियड लागेको त्यही हो कि अथवा अरू कुनै मूर्ति थियो?
अरू पनि छन् मैले बनाएको भगवान्हरू चाहिँ। शिव पार्वती चाहिँ लगभग 15-20 दिनको पिरियड, 20-25 दिनको पिरियडमा बन्यो।
ओके, तपाईँले यो बनाइकन, मूर्ति बनाइकन बेचेको अनि फर्स्ट इन्कम गरेको भन्ने याद आउला नि?
त्यही यही शिव पार्वती अनि प्लस कृष्ण राधा बनाएर त्यसबाट इन्कम पनि भयो। इन्कम गरेर मैले प्लस कलेजको फी पनि तिरेँ।
ओके
अहिले अब मास्टर मेरो सेकेन्ड इयरको फर्म चाहिँ मैले फी चाहिँ मैले त्यसैले तिरेर अहिले अब मास्टर सेकेन्ड इयर कम्प्लिट गरेँ।
ओके, खुलाउनु मिल्छ कति पाउनु भएको थियो?
ए त्यसमा मैले 15,000।
15,000 पाउनु ओके, यसरी चाहिँ सोच कसरी फ्याट अब भुइँचालो जुन जाने बित्तिकै तपाईँ पनि केही न केही चेन्ज भएको त होइन होला, अथवा कि मेन्टल्ली चाहिँ कसरी किन कुरिरहनु भएको थियो भुइँचालो जाला र म गरौँला भनेर?
होइन, यो एक्कासी कस्तो भयो भनेपछि भुइँचालो गइदियो अनि धरहरा भत्क्यो होइन। अनि त्यसपछि धरहरा भत्क्यो भने ए ल धरहरा बनाउनु पर्छ है, अब धरहरा बनायो भने चाहिँ अलिकति अब यहाँको मान्छेहरू धनगढीका मान्छेहरूले खासैले चौधरी कम्युनिटीका सोसाइटीका मान्छेहरूले देखेको छैन, उहाँहरूलाई देखाउनलाई भए नि बनाउनु पर्छ। अब किनभने अब कसैले पनि देखे हुँदैन, अब यता सुदूरपश्चिमबाट खासै अब चौधरी समुदायबाट कोही आउँदैन नि त यता खासै, अब आउनु त आउनुहुन्छ होला तर धेरै जस्तो गाउँतिरको मान्छेहरू आउनु पाउनु हुँदैन र उहाँहरूले देख्नु पनि भएको थिएन कि। अनि धेरै चौधरी साथीहरूले भन्नुभयो के को बनायो यस्तो यो चित्र, यो आगो फुकेर तलबाट फुकेर माथि धुवा निस्किने बनायो भन्ने भन्नुभयो। होइन, यो त हाम्रो नेपालको एउटा यो भनौँ न अब एउटा चिने नै हो, एकदम धरोहर हो, एकदम हाम्रो नेपाललाई चिनाउने एउटा माध्यम हो यो भन्ने। अनि त्यसपछि ए ल ल ठिकै छ अनि धेरैजना आउनुहुन्छ। प्लस त्यो चाहिँ मैले बाहिरै राख्दाखेरि त त्यहाँ त भिडै लाग्दिन्छ क्या, भिडै लाग्दिन्छ। अनि त्यसपछि सबैजना खुसी पनि हुनुहुन्छ यस्तो यस्तो छ भनेर।
ओके, कतिवटा मूर्ति बनाउनु भयो होला तपाईँले?
मैले अलिक धेरै छ, धेरै भन्नाले 6-7वटा चाहिँ मैले बेचेँ पनि, अनि अरू चाहिँ मैले अब म्युजियम बनाएर राख्ने भनेर राखिरहेको छु।
यकिन छैन भन, यति सङ्ख्यामा छ?
त्यो छैन, त्यो
छैन। ओके, कसैलाई गिफ्ट गरेको पनि हुनुहुन्छ होला?
गिफ्ट च्यानल एसटिएस हाम्रो त्यहाँ स्थानीय च्यानल स्टेसनलाई मैले चाहिँ धरहरा नै बनाएर, सानो धरहरा बनाएर गिफ्ट गरेको छु। हजुरलाई पनि गिफ्ट ल्याउँला भन्ने सोचेको थिएँ, म चाहिँ पोखरा आउने हुनाले मेरो मेसो नै पाएन,
यताउता भयो है। ठिक छ,
अब नेक्स्ट टाइम चाहिँ हजुरलाई चाहिँ म बनाएर दिन्छु। लगभग म यहीँ हुँदै पनि म ट्राई गर्छु।
के यो कुरा पनि हो, यो माटोहरू सङ्कलन अथवा के हुन्छ यसको लागि चाहिँ, त्यो कसरी बन्छ त्यो धरहरा अथवा अन्य मूर्तिहरू?
यो चाहिँ अब आफ्नो हातकै सेपले हो, अब हातकै सेपले बनाउने हो। अब मैले चाहिँ खासै केही युज गरेन, खालि मेरो हातले मात्र हो। अनि अब माटो मुसेर अनि त्यसपछि अनि त्यसको सेप आकार निकाल्दै निकाल्दै रिङ बनाउँदै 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 अनि टपमा पुगाएर अनि कम्प्लिट गरिदिने, त्यही हो।
सब रङ रोगन पनि आफैले?
हजुर हजुर, सबै आफै, सबै भन्नाले हेल्प गर्ने त कोही पनि हुनुहुन्न, मै आफैले हो।
के भन्नुहुन्छ फ्यामिलीले चाहिँ, के भन्नुहुन्छ यो काम गरिरहँदा तपाईँले?
फ्यामिलीले चाहिँ पहिले पहिले सपोर्ट गर्नुहुन्थेन, गाली गर्नुहुन्थ्यो, मास्टर पढे मान्छे अब यस्तो यो माटो खेलाउने उ खेलाउने भनेर अलिकति मलाई अलिक होच्याउने काम गर्नुहुन्थ्यो। अहिले चाहिँ अब मिडियाहरूमा आएको हुनाले अहिले माया गर्ने, अनि त्यसपछि यताउति अब सबैले अब इन्भाइट गर्ने हुनाले अहिले चाहिँ एकदम सपोर्टै गर्नुहुन्छ सबैले सपोर्ट। मेरो यतातिरको नुवाकोटतिरको प्लस काठमाडौँतिरबाट सबैले के अब ए हाम्रो फ्यामिलीमा कोही छैन यस्तो अब माटोको काम गर्ने, माटोको काम गर्ने होइन, यस्तो यस्तो कला भएको मान्छे कोही छैन भनेर भन्नुहुन्छ। अनि हौसला दिनुहुन्छ, ल गर, राम्रो छ, यसबाट प्रगति राम्रो छ, इन्कम पनि राम्रो छ। म खास इन्कमको लागि गरेको होइन, एउटा सानो आफ्नो एउटा नाम चाहिँ अलिकति अब सुदूरपश्चिमबाट सुदूरपश्चिमलाई चिनाउनु छ मैले, किनभने सुदूरपश्चिम अलिक पछाडि परेको जस्तो पनि लाग्छ कि मलाई, किनभने त्यहाँबाट कलाकारहरू हुनुहुन्छ थुप्रै, तर उहाँहरू आफ्नो प्रतिभाहरू देखाउनु हुँदैन कि, लुकाउनुहुन्छ। तर मभन्दा कति लेजेन्ड लेजेन्ड कलाकारहरू हुनुहुन्छ, तर उहाँ चाहिँ अब पुरानो अब हुनुहुन्छ नि, अब दुर्गम क्षेत्र परेको हुनाले उहाँहरूले बाहिर ल्याउन सक्नु भएको छैन। तर मैले चाहिँ अब यताउति गरेर हजुर ट्राई गरिरहेको छु।
ट्राई गरेर यो स्टलहरू हुँदाखेरि पनि देखाउनुहुन्छ होला तपाईँले, कति ठाउँमा चाहिँ आफ्नो मूर्तिहरू प्रदर्शन अथवा
जेसिस प्रोग्रामहरूमा चाहिँ यो भूकम्पको दिन मनाउँछन्, भूकम्प गएको दिन, त्यसमा चाहिँ मैले धरहराहरू अनि त्यसपछि पृथ्वीनारायण शाहको जन्मदिन त्यसमा पनि म लगिरहेको हुन्छु। अनि त्यसपछि प्लस यो अफिसियल यो स्कुलको उसमा पनि अब प्रोग्रामहरूमा पनि बोलाउनुहुन्छ। अनि अस्ति चाहिँ मैले स्कुलको प्रोग्रामहरूमा बोलाइरहनु भएको थियो, मैले चाहिँ अब यसको लागि मैले ट्रेनिङ लिनुपर्छ भनेर त्यो रोकिरहेको छु। अब केही दिनमा जान्छु होला, अनि त्यहाँ अलिक विद्यार्थीहरूलाई पनि सिकाउनु पर्नेछ।
त्यो लाग्ने खर्चहरू हुन्छ नि मूर्ति बनाउँदाखेरि, अलिकति खर्च त लाग्छ नै रङमा यताउता होइन, त्यो चाहिँ कसरी अब त अहिले त बेचेर आउन थाल्यो होला, सुरु सुरुमा कसरी एडजस्ट गर्नुभयो?
सुरु सुरुमा चाहिँ मैले अब खाना खाइ नखाइ अब अलिअलि पैसा जम्मा थिएँ, त्यही अब आफूलाई केही पाउनलाई केही गुमाउनुपर्छ भन्ने त्यस्तै गरेर मैले अगाडि बढिरहेको छु भनौँ न।
प्रोफेसनल्ली लाग्ने हो भने अथवा तपाईँले त एउटा नामको लागि गरिरहनु भएको छ, यही गरेर पनि आफू चिनिन्छु पनि बाँच्छु पनि भन्ने हिसाबले पनि लाग्न सकिएला?
खै अब हेर्दै जाऊँ, अब मलाई त लाग्छ जस्तो, सक्छु जस्तो लाग्छ। राम्रो भयो भने त अब जसले अभियसली नै जसले पनि राम्रै गर्छ, राम्रै इन्कम पनि राम्रै गर्नुहुन्छ। जसले अब त्यही क्षेत्रलाई ध्यान दिएर गर्नुभयो भने चाहिँ अब सकिन्छ, किन अब नसक्ने कुरै छैन यसमा। अनि अब त्यही हो, म लाग्छु होला। अब यो अझै अब यहाँ ललित कला केन्द्रबाट अब अध्ययन गर्छु, अनि त्यसपछि यसलाई अब एउटा व्यवसाय नै गराउनु पर्ला सोचमा छु।
जो वीरेन्द्र राजा, ऐश्वर्या रानी को नि बनाउनु भएको थियो तपाईँले है?
हजुर हजुर,
उहाँ भगवान् बाहेकका मूर्तिहरू कसको बनाउनु भयो अरू?
मैले राजा रानीको मात्र बनाएको छु। फर्स्टमा राजा रानीबाटै स्टार्ट गरेको छु, अब अहिलेसम्म गरेको छैन, अब गर्नेवाला छु। अब कुन कुन अब हाम्रो स्वर्ग हुनुभएका नेताहरू हुनुहुन्छ उहाँहरूको पनि बनाउने इच्छा छ। प्लस मलाई हलिउडको कलाकारहरूको पनि फेसहरू निकाल्न बाँकी मलाई मन छ, तर उहाँहरूले प्रमिस अब एक्कासी यहाँको नेपालको कलाकारहरूको पनि फेस निकाल्न मलाई एकदम मन छ। अब उहाँहरूलाई इन्फर्मेसन नगरिकन त म गर्न सक्दैन जस्तो लाग्छ।
कसको कसको अलिक बढी रहर छ, कसको बनाऊ भन्ने कलाकारको हिसाबले?
खास त राज समाल र करिश्माको,
उहाँको।
अनि उहाँको चाहिँ मलाई बनाउन एकदम रहर छ। अब हेरौँ, अब हेर्दै जाउँ। अब उहाँहरू यस्तो हो, फेरि मान्छे भन्छन् नि जिउँदो मान्छेको बनाउनु हुन्न भन्छन्, र पनि अब मलाई चाहिँ बनाउनु मन लाग्छ। अब उहाँहरूले अनुमति दिनुभयो भने म बनाउँछु। हजुर
ठिक छ, अब यो कार्यमा अझै अगाडि बढ्नु होला। हामीले कुराकानी गरिरहँदा फोटो पनि प्ले भइरहेकै थियो तपाईँको होइन, तपाईँले बनाउनु भएको मूर्तिहरूको।
हजुर,
यो कलालाई अझै फैलाउनु होला। तपाईँले अध्ययन पनि अब औपचारिक अध्ययन पनि गर्न खोज्दै हुनुहुन्छ, त्यो पनि गर्नुहोला, अझै बृहत रूपमा अगाडि बढ्नु होला। फेरि अर्को अन्तर्वार्तामा तपाईँ भएकै ठाउँमा मूर्तिसहित हामी कुराकानी गरौँला।
हस् त, thank you. हजुर हजुर, हुन्छ हुन्छ, एकदम मोस्ट welcome, आउनु होला। प्लस हजुरलाई म एकदम दिल खोलेर नै स्वागत गर्न चाहन्छु त्यति बेला चाहिँ। अब हुन्छ हुन्छ, भयो।
के भन्नु छ अन्त्यमा?
यो नयाँ नयाँ न्युज.com हेरेर बसिरहनुभएका सम्पूर्णलाई मेरो तर्फबाट नमस्ते र धन्यवाद दिन चाहन्छु र यस्तै मलाई यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु।
हस् त, हामीसँग दीपक लामिछाने हुनुहुन्छ र उहाँसँग कुराकानी पनि गरियो। उहाँले बनाउनु भएको मूर्तिहरू तपाईँलाई कस्तो लाग्यो र उहाँलाई केही हौसलाका शब्दहरू प्रयोग गर्नु छ, हौसलाका शब्दहरू दिनु छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उहाँको ट्यालेन्ट मन पऱ्यो भने चाहिँ यो भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहन्छौँ। आजको बसाइबाट बिदा माग्छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त, क्यामेरामा साथ दिने अविनाश गौतमसँगै शिशिर भण्डारीले बिदा मागे। नमस्कार।
नमस्कार, म रक्षा श्रेष्ठ। तपाईँ हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज नेपाल। राम्रो राम्रो भिडियोको लागि सब्सक्राइब गर्नुहोला। Thank you.
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।